लागिरहेको सन्दर्भ छ र यहाँहरू सबैले स्वास्थ्य मापदण्डलाई पनि राम्रोसँग आत्मसात गर्नुहुनेछ भन्ने म यस सन्दर्भमा राख्न चाहन्छु।
यति बेला हामी देख्न सक्छौँ बिरुवा गाउँपालिका भर्सेस गलकोट नगरपालिका बीच महाभिडन्त हुँदैछ 2,11,111 रुपियाँको।
र अर्को कुरा, हामी गलकोटमा छौँ। बागलुङ जिल्लाको यो मध्य भाग गलकोट नगरपालिकामा छौँ। हामी यति बेला यो सांस्कृतिक र खेलकुद महोत्सवको सन्दर्भमा छौँ। सायद यहाँहरू सबै एउटा उत्साहका साथ यो महोत्सवमा सहभागी हुनुभएको छ, भावना साथासाथ गर्नुभएको छ, एक अर्कामा सद्भावहरू बाँडिराख्नु भएको छ। खेलाडी साथीहरू उत्साहित ढङ्गले सहभागी हुँदै गर्दा धेरै टाढा टाढाका साथीहरू पनि सहभागी हुनुभएको छ र आफ्नो क्षमता प्रदर्शन गरिराख्नु भएको छ। यहाँको समग्र गलकोट क्षेत्रको विकासको लागि, आर्थिक सामाजिक रूपान्तरणको लागि मूल ध्येय र उद्देश्य राखेर हाम्रा गलकोटका सामाजिक अभियन्ता युवा साथीहरूले यो गलकोट सांस्कृतिक तथा खेलकुद महोत्सव अगाडि बढाउनु भयो। मूलत गलकोट क्षेत्रको खेलकुद र पर्यटन प्रवर्धनको लागि, यहाँको विकासको लागि, त्यसको साथसाथै यहाँको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक विकासको लागि यहाँहरू यो महोत्सवको आयोजना गर्नुभयो। म यहाँहरूको यो उद्देश्य पूर्ण सफल हुनेछ। यहाँहरू अहोरात्र खट्नुभयो, यहाँहरूले भव्य रूपमा सम्पादन गर्दै हुनुहुन्छ र यहाँहरूको सोच, यहाँहरूको उद्देश्य र यहाँहरूको तत्परता आगामी वर्षहरूमा पनि रहनेछ र आगामी वर्षमा अझै परिष्कृत ढङ्गबाट यहाँको यथार्थतामा हामीले गर्नुपर्ने के हो, यहाँको स्थानीय सरकार, यहाँका जनप्रतिनिधि, यहाँको नागरिक समाज र युवा साथीहरू, महिला दिदीबहिनीहरू, सबै समुदायहरूले हामी यहाँको गतिविधिलाई अगाडि बढाउने सन्दर्भमा बहस छलफल होस्, सबैको बुझाइ समान होस् र केन्द्रीकृत ढङ्गबाट समग्र विकासको सन्दर्भमा यहाँहरूले हरेक कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। म यो कामना पनि व्यक्त गर्न चाहन्छु। र गलकोट क्षेत्र अलि सौन्दर्यताले भरिपूर्ण क्षेत्र हो। हामीले कला संस्कृतिको मात्र कुरा गरिराखेका छैनौँ। यहाँका खोला र हाम्रो यो गलकोटदेखि यता पान्नखानीदेखि पश्चिमतिरको सडकहरूलाई व्यवस्थित गर्ने कुरामा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू लागिरहेको सन्दर्भ छ र त्यसको साथसाथै हामीले पर्यटन क्षेत्रको विकासको।
रूपमा सफल पार्नको निमित्त सहयोग गरिरहनुभएका सम्पूर्ण सहयोगदाताहरूलाई स्टेजतर्फ आमन्त्रण गर्दछौँ। फाइनल खेल गलकोट गाउँपालिका बीच हुँदैछ। उक्त खेलमा सहभागी दुवै समूहका खेलाडीहरूलाई हौसला प्रदान गर्दै कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणले सम्मानसहित हामी देखिरहेका छौँ भलिबल खेलको उद्घाटन गर्ने जमर्को भइरहेको छ। कृपया स्वयंसेवक मित्रहरू भलिबलको आवश्यक व्यवस्थापनको काम गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। गलकोट सांस्कृतिक तथा खेलकुद महोत्सव 2078 को मुख्य आकर्षणको रूपमा रहेको गर्नुहुन्छ। हामी देखिरहेका छौँ प्रमुख अतिथिज्यूले, त्यसै गरी कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथिज्यूले यस खेलका भलिबल प्रदान गर्दै खेल प्रारम्भ गर्ने अनुमति प्रदान गर्नुहुनेछ। युक्त व्यवस्थापनमा खटिरहनुभएका सम्पूर्णको ध्यान म भलिबलतर्फ केन्द्रित गर्न चाहन्छु र हामी देखिरहेका छौँ कार्यक्रमका अध्यक्ष तथा प्रमुख अतिथिज्यूले भलिबललाई अम्पायर समक्ष हस्तान्तरण गर्दै फाइनल खेलको सञ्चालनको निमित्त उद्घाटन गरिरहनु भएको छ।
कृपया जोरदार तालीसहित भलिबल खेललाई सञ्चालन गर्ने अनुमति प्रदान गर्न निमित्त म हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद समेत ज्ञापन गर्दछु। कार्यक्रमका प्रमुख अतिथि, अध्यक्ष तथा विशिष्ट अतिथिहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै म खेलतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्दछु। मैले यसबीचमा कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणलाई आसन ग्रहणको निमित्त स्टेजमा आमन्त्रण गर्दछु र भलिबल खेलतर्फ गलकोट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 12औं दिनमा प्रवेश गरेका छौँ, जसमा पालिका स्तरीय खुल्ला पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन गर्न लागिरहेका छौँ। यस खेललाई सञ्चालन गर्नको निमित्त प्रथम रेफ्रीको रूपमा राष्ट्रिय भलिबल रेफ्री कृष्ण शेरचनजी हुनुहुन्छ। त्यसैगरी दोस्रो रेफ्रीको रूपमा राष्ट्रिय भलिबल रेफ्री राजन कार्की हुनुहुन्छ। स्कोररमा राष्ट्रिय भलिबल रेफ्री रेशम थापा मगर, लाइन जजमा प्रादेशिक भलिबल रेफ्री सञ्जय खत्री र मनोज खत्री हुनुहुन्छ। त्यसैगरी म खेलाडीहरूको परिचयलाई जोड्न गइरहेको छु। कोट ए तर्फ बिरुवा गाउँपालिका लिलध्वज गुरुङ हुनुहुन्छ। त्यसैगरी मिलन जर्सी नम्बर 2 मिलन राणा टिम क्याप्टेन हुनुहुन्छ। Jersey number 4 Kamal Sunar, jersey number 5 Arjun Rana, jersey number 6 Deepak Thapa, jersey number 9 Min Gurung, त्यसैगरी jersey number 10 libero Sandeep Khadka, team कोचमा अनिल राणा हुनुहुन्छ। त्यसैगरी म परिचयलाई जोड्न गइरहेको छु। Jersey number 1 Raju Bik team captain हुनुहुन्छ। Jersey number 2 Deepak Malla Thakuri, jersey number 3 Min Sunar, jersey number 4 Bimal Pariyar, jersey number 5 Prakash Sunar, jersey number 7 Kusman Thapa, jersey number 10 team libero Rijan Rana, team कोचमा सुरेन्द्र केसी हुनुहुन्छ। हामी देखिरहेका छौँ अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता हामी बीचमा यहाँहरूको उल्लेख्य सहभागिताको बीच खेल सञ्चालन हुँदैछ। महोत्सव परिसर भित्र र बाहिर यहाँहरू व्यवस्थित रूपमा बसिदिनु भएको छ, खेललाई अवलोकन गरिदिनु भएको छ, त्यसप्रति आभार व्यक्त गर्न चाहन्छु। महोत्सव स्थलभन्दा पछाडि रहेको घरको छतमा रहनुभएका दर्शकज्यूहरूलाई र असुरक्षित स्थानबाट हाम्रो खेललाई अवलोकन गरिरहनुभएका दर्शकज्यूहरूलाई म के विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने कृपया कुनै पनि दुर्घटना निम्तिन सक्छ, यहाँहरूले सावधानी अपनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी देखिरहेका छौँ गलकोट कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सञ्चालन हुँदैछ। मैदानमा गलकोट र बिरुवाका खेलाडीहरू प्रवेश गरिरहनु भएको छ। कृपया यो खेल मैदानलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि आयोजकले बनाएको कोर्टको यो रसी घेराबार भन्दा बाहिर रहिदिनुको लागि म निवेदन गर्न चाहन्छु, किनकि यहाँ भलिबल खेल्नका निमित्त खेलाडीलाई सहज बनाउन र यहाँहरूले सहज रूपमा अवलोकन गर्नका निमित्त कोर्टमा रहेको यो रसीले पार गरिएको घेराभन्दा बाहिर रहिदिनुको लागि अनुरोध गर्दछु। हाम्रा सम्पूर्ण प्रायोजकज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, प्रतियोगिताको प्रथम, द्वितीय तथा तृतीय पुरस्कार प्रायोजकज्यूहरूले यो प्रतियोगिता समापनसँगै पुरस्कार यहाँहरूकै हातबाट हस्तान्तरण गर्ने कार्यक्रम आयोजकले मिलाएको हुँदा खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त यहाँहरूले पनि नजिकबाट अवलोकन गरिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछौँ। भलिबल खेल शुभारम्भ भएको छ। बल निकै प्रतिस्पर्धाको बीचमा निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 6 का अङ्क 1 गलकोट नगरपालिका, बिरुवा 0, 1-0।
ए भाइ छेत्रे मिला मिला।
बल उठिरहेको छ। निकै पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिकाका खेलाडी जर्सी नम्बर 4 का खेलाडी कमल सुनारबाट अङ्क 1 बिरुवा, गलकोट पनि 1, 1 बराबर। कृपया हामीले सर्भिस कोर्ट भन्दा पछाडि रहनुभएका दर्शकज्यूहरूलाई मैले बारम्बार निवेदन गरिरहेको छु, खेलाडीलाई खेल खेल्न असहज हुने गरी यहाँहरूको बसाइ नबसिदिनु होला। अगाडिका सबै व्यक्तिहरू बस्नुभयो भने पछाडिका व्यक्तिले पनि देख्नुहुनेछ, अवलोकन गर्न पाउनुहुनेछ। सोही अनुसार बसाइ व्यवस्थापन गरिदिनु होला। यति बेला गलकोटबाट जर्सी नम्बर 7 का खेलाडी बाट उत्कृष्ट स्पाइकिङसँगै गलकोट 2 बिरुवा 1, 2-1। निकै उत्कृष्ट स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क 2 बराबर, बिरुवा 2 गलकोट 2। उत्कृष्ट स्पाइकिङसँगै गलकोटले पुनः अङ्क 1 थप्दै 3 पुर्याएको छ भने बिरुवाको 2, 3-2। उत्कृष्ट ब्लक गर्दै गलकोटले पुनः अङ्क 1 थप्दै 4 पुर्याएको छ भने बिरुवाको 2, 4-2।
बिरुवा गाउँपालिका र गलकोट नगरपालिका एका बीचमा खेल भइरहेको छ।
सर्भिस बल बाहिरियो, फाइदा बिरुवालाई, बिरुवाको अङ्क 3 छ भने गलकोटको 4, 3-4।
नम्बर 3-4 अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल गलकोट भर्सेस बिरुवा गाउँपालिका स्याङ्जाको बीचमा भइरहेको छ।
ल ल मिला मिला।
मनिष गुरुङ निकै राम्रो स्पाइक,
निकै उत्कृष्ट स्पाइकिङसँगै बिरुवाले अङ्क 1 थप्दै 4 पुर्याएको छ भने गलकोटको पनि 4, 4 बराबर।
4 बराबर।
त्यस्तो लुस्सा हानेर त जान्छ नि त्यस्तो त। राजुले हान्दै हानेर त्यस्तो धेरै हानेर निकेको। ओहो हो यो हो
निकै उत्कृष्ट स्पाइकिङ गलकोटका जर्सी नम्बर 4 का खेलाडी विमल परियारबाट अङ्क 1 थप्दै गलकोटले 5 पुर्याएको छ भने बिरुवाको 4, 5-4।
नम्बर 5-4 गलकोटले 5 पुर्याएको छ आफ्नो अङ्कलाई।
फल भयो।
ओहो,
उत्कृष्ट प्लेसिङ बिरुवाबाट फाइदा बिरुवालाई, बिरुवाको अङ्क 5 छ भने गलकोट पनि 5, 5 बराबर।
5 बराबर बराबर अघि बढिरहेको छ अङ्क। यो पहिलो सेट हो।
बल्ल।
सर्भिस बल बाहिरियो, फाइदा गलकोटलाई, गलकोटको अङ्क 1 थप्दै 6 पुर्याएको छ भने बिरुवाको 5, 6-5।
अङ्क 6-5।
ओ भाइ छाप्रे आउट भयो, आउट भयो बल।
ओहो, निकै राम्रो स्पाइक थियो तर घेराभन्दा बाहिर हुन पुग्यो।
बल आउट, फाइदा गलकोटलाई, गलकोटले पुनः अङ्क 1 थप्दै 7 पुर्याएको छ भने बिरुवाको 5, 7-5।
के काट्छु भन्दाखेरि आउट भयो।
नम्बर 7-5 गलकोटले आफ्नो अङ्कलाई 7 पुर्याएको छ।
दे छाप्रे।
मनिष गुरुङ राम्रो स्पाइक, पुनः मौका। मनिष यसपालि प्लेसिङ गरेका छन् र नेट टचको सङ्केत,
गलकोटबाट फलको संकेत, फाइदा बिरुवालाई, बिरुवाले अङ्क 1 थप्दै 6 पुर्याएको छ भने गलकोटको 7, 6-7। कृपया कोर्टको साइजमा नबसिदिनु होला, कोर्टभन्दा पछाडि रहेको बार बाहिर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मौका छ बिरुवालाई। ओहो, तर बल आउट हुन पुग्यो।
उत्कृष्ट प्रहार तर बल आउट, फाइदा गलकोटलाई, गलकोटले अङ्क 1 थप्दै 8 पुर्याएको छ भने बिरुवाको 6।
अब मोबाइलमै हेर्न पर्ला जस्तो लाग्छ।
नम्बर 8-6 ओहो, कमल सुनार जर्सी नम्बर 4 मनिष गुरुङ, मौका गलकोटलाई र फलको सङ्केत।
गलकोटबाट फलको सङ्केत, फाइदा बिरुवालाई, बिरुवाले अङ्क 1 थप्दै 7 पुर्याएको छ भने गलकोटको 8, 7-8।
नम्बर 7-8
यही गोल मिलाइदिएनन् क्या यार दिपकलाई, के मार्नु थियो नि केटाले।
सर्भिसमा मनिष गुरुङ, जर्सी नम्बर 9 बिरुवाका खेलाडी। ओहो, दीपक मल्ल
निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 2 का खेलाडी दीपक मल्ल ठकुरीबाट अङ्क 1 थप्दै गलकोटले 9 पुर्याएको छ भने बिरुवाको 7, 9-7।
पावरफुल स्पाइकसँगै। यति बेला हामीसँग 392 जना साथी लाइभमा जोडिनु भएको छ। अझै धेरै सेयर गर्दै जानुहोला।
कृपया यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने अफिसियल डेस्क तथा खेलाडी बस्ने स्थानमा आदरणीय दर्शकज्यूहरू नबसिदिनुको लागि म अनुरोध गर्दछु।
लगा झाप्रे, ओहो
अर्जुन राणा र राम्रो ब्लक।
निकै पावरफुल ब्लकसँगै गलकोटले अङ्क 1 थप्दै 10 पुर्याएको छ भने बिरुवाको 7। अन्तरपालिका स्तरीय गलकोट कप पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार नगद 2,11,111 रहेको छ, जसको प्रायोजक Seven Star International Tours and Travels Kathmandu, जसको एमडी हुनुहुन्छ शिव शर्मा बास्तोला, एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ प्रवेश केसी।
ओडा दे छाता। A out हान केटाले यार, त्यति माथिबाट त हाने हो। यो भाइले हानिदिन्छ क्या, गाँठनी पर्छ क्या, अलिक पड्याङ हानेपछि जता जान्छ जान्छ।
त्यसै गरी द्वितीय पुरस्कार नगद 1,11,111, जसको प्रायोजक गणपा 6 हाल जापानमा कार्यरत मनोज खत्री हुनुहुन्छ।
त्यही त हल्का खान्छ केटाले, ठोक्क छ होला एक नम्बर।
अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा गाउँपालिका 8 छ भने गलकोट नगरपालिका 11, 8-11।
नम्बर 8-11 बिरुवा गाउँपालिकाले आफ्नो अङ्कलाई 8 पुर्याएको छ।
ओ मिलाएर भाइ हो, मिलाएर
सर्भिसमा मिलन राणा, जर्सी नम्बर 2 टुप्पी।
मार्दे।
ओहो, दीपक मल्ल
ओहो यही हो यही हो।
निकै उत्कृष्ट प्लेसिङसँगै गलकोटले पुनः अङ्क 1 थप्दै 12 पुर्याएको छ भने बिरुवाको 8, 12-8।
राम्रो स्पाइक,
सर्भिसमा गलकोटका खेलाडी जर्सी नम्बर 6 प्रकाश सुनार।
ए हो त नामै दारी हो फेरि। चेक गर भाइ, बनाना। ओहो फल
टच हुन पुग्यो बिरुवाबाट।
बिरुवाबाट फलको सङ्केत, फाइदा गलकोटलाई, गलकोटले अङ्क 1 थप्दै 13 पुर्याएको छ भने बिरुवाको 8, 13-8।
फल्छ कान्छाको उफ्रा त हारी सबै जो नेट आत्तिएर क्या उफ्रिन हारी, उफ्रिन हारी के
यो पहिलो सेटमा बिरुवा गाउँपालिकाबाट अफिसियल टाइम आउट।
आत्तिए क्या केटा
खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ।
दीपक थापा, तर बल रिसिभ राम्रो हुन सकेन।
बनाएर दे।
कुसमन थापा निकै राम्रो स्पाइक, अर्जुन राणाको स्पाइक थियो
ओहो
बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट उत्कृष्ट स्पाइकसँगै अङ्क 1 थप्दै बिरुवा आएको छ भने गलकोटको 13, 9-13।
बल।
सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार।
बनाना भाइ, के भयो फल भयो के।
गलकोटबाट फलको सङ्केत, फाइदा बिरुवालाई, बिरुवाले पुनः अङ्क 1 थप्दै 10 पुर्याएको छ भने गलकोटको 13, 10-13। सर्भिसमा पुनः कमल सुनार।
सर्भिसमा जर्सी नम्बर 4 कमल सुनार बिरुवा स्याङ्जाका। विमल परियार, बल उठेको छ, निकै राम्रो स्पाइक थियो विमल।
ओहो हानेन अलिक गाड भाइ। ओहो
ओहो, निकै राम्रो स्पाइक।
निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 4 का खेलाडी परियारबाट अङ्क 1 थप्दै गलकोटले 14 पुर्याएको छ भने बिरुवाको 10।
लयो लयो
नम्बर 14-10, 4 नम्बरले अगाडि छ गलकोट नगरपालिका।
गयो कि टिटीमा।
ओहो, निकै राम्रो स्पाइक।
उत्कृष्ट स्पाइकसँगै बिरुवाले पुनः अङ्क 1 थप्दै 11।
नम्बर 11-14 सर्भिसमा जर्सी नम्बर 5 अर्जुन राणा बिरुवा गाउँपालिकाका निकै राम्रो प्रदर्शन गरिरहेका छन्। हाल भइरहेको सम्पूर्ण खेलहरूमा अर्जुन राणाको प्रदर्शन निकै राम्रो हामी देखिरहेका छौँ।
हामी देखिरहेका छौँ अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा 11, गलकोट 14।
ओहो
ओहो, राजु विक
निकै पावरफुल स्पाइकिङ राजु
अलिअलि हाने नि भयो।
राम्रो।
15-11।
नम्बर 15-11 गलकोटले 15 पुर्याएको छ, अगाडि छ, सुरुवाती अग्रता कायमै छ गलकोटबाट।
5 लाख रुपियाँ जितेको टोली हो पुतली बजार कपमा। मनिष गुरुङ निकै राम्रो स्पाइक, राम्रो टच आउट,
निकै उत्कृष्ट स्पाइकिङसँगै बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 12 पुर्याएको छ भने गलकोटको 15, 12-15।
टच आउटको सङ्केत र क्याप्टेन राजु बिक अपिल गर्दै थिए टच नभएको।
चेक छ होला, चेक नछोइकन त त्यति हुँदै हुन्न क्या।
रेफ्रीको सङ्केत राम्रो टच आउटको। 12
ओहो नम्बर फेरि आयो।
सर्भिस बल गर्न सकेन, फाइदा गलकोटलाई। गलकोटले पुनः अङ्क 1 थप्दै 16 पुर्याएको छ भने बिरुवाको 12, 16-12।
नम्बर 16-12
चेक यार नम्बर दियो नि त त्यो भाइले यार।
विमल परियार जर्सी नम्बर 4 गलकोटका खेलाडी।
ओहो त्यस्तो काम
ओहो,
पुनः बिरुवाबाट बल गर्न सकेन, फाइदा गलकोटलाई।
नगरौँ त हजुर हो।
गलकोटले अङ्क 1 थप्दै 17 पुर्याएको छ भने बिरुवाको 12, 17-12।
नम्बर 17-12
अर्को पल्टी टाइम आउट ल्याउने बेला बिरुवाको। ओहो उठेन बल,
पुनः उत्कृष्ट सर्भिस गर्दै गलकोटले पुनः अङ्क 1 थप्दै 18 पुर्याएको छ भने बिरुवाको 12, 18-12।
सकेन सकेन, हारियो गेम हारियो भन्ने भइसक्यो।
यति बेला यो पहिलो सेटमा बिरुवा गाउँपालिकाबाट दोस्रो अफिसियल
अफिसियल टाइम आउट।
खै के गर्छन् त्यो त अर्को गेमको भयो।
बिरुवा गाउँपालिका स्याङ्जाले पहिलो अफिसियल टाइम आउट लिएको छ। अङ्क 18-12।
दोस्रो अफिसियल टाइम आउट
मैदान प्रवेश गरिसक्नु भएको छ। टाइम इन।
18 हो, 18-12, 6 पोइन्टको। खै भयो क्या, सकियो। बनाना भाइ ओए पाँच अलि पर हान
विमल परियार
मञ्चतिर हान।
अङ्क
गलकोटबाट बल आउट, फाइदा बिरुवालाई। बिरुवाले अङ्क 1 थप्दै 13 पुर्याएको छ भने गलकोटको 18।
मार्यो, छेक्यो छेक्यो,
उत्कृष्ट ब्लक बिरुवाबाट, फाइदा बिरुवालाई। बिरुवाले अङ्क 1 थप्दै 14 पुर्याएको छ भने गलकोटको 18, 14-18।
नम्बर 14-18,
मिलान भाइ ओए। ए चेकमा हान्ने हे यसले।
निकै उत्कृष्ट ब्लकसँगै बिरुवाले पुनः अङ्क 1 थप्दै 15 पुर्याएको छ भने गलकोटको 18, 15-18।
नम्बर 15-18।
3 नम्बर गइसक्यो, त्यही हान्ने चेकमा मात्र हाने।
राम्रो प्लेसिङ थियो, बल उठेको छ।
मिला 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 विजय
निकै उत्कृष्ट प्रयास तर फलको सङ्केत। अहिलेसम्मको स्कोरमा बिरुवा 16, गलकोट 18।
प्लस गयो छोराको
गलकोटबाट यो पहिलो सेटमा पहिलो अफिसियल टाइम आउट। खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ। गलकोट भर्सेस बिरुवा बीचको पहिलो सेट यो फाइनल खेल सञ्चालन भइरहेको छ।
बल्ल हान, आउट हाने है फेरि नि।
निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवालाई। बिरुवाले अङ्क 1 थप्दै 17 पुर्याएको छ भने गलकोटको 18, 17-18।
त्यस्तो कति नम्बर गइसक्यो हेर्नु न, 5 नम्बर। ओहो बल्ल बल्ल
उत्कृष्ट प्लेसिङसँगै गलकोटले अङ्क 1 थप्दै 19 पुर्याएको छ भने बिरुवाको 17, 19-17।
चेन्ज भयो त भाइ। दिपक आयो,
बिजिरहनु भएको छ। मोबाइलबाट भिडियो बनाइरहनु भएका आदरणीय दर्शकज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, कृपया मोबाइलको फ्ल्यास लाइट अफ गरिदिनु होला।
चेक गर भाइ। ओहो
गलकोटबाट फल 18-19।
के गर यार, त्यही त लैहालौँ त्यत्रो नम्बर। अब त कम्पिटिसन भइहाल्यो नि। मार्न भाइ ओइ। हो यो टेक्निकल खेले हुन्छ त होइन, खाली ठाउँ भर्नु नै भाग्य हो।
उत्कृष्ट प्लेसिङसँगै गलकोटले पुनः अङ्क 1 थप्दै 20।
मै भाइले यार 3 झ्याप हान्नु नि त एकै ठाउँ। चेक गर भाइ ओइ। कमान पट्टी हो।
बिरुवाले फाइदा यति बेला आएको छ भने गलकोटको बी। यति बेला बिरुवाबाट खेलाडी परिवर्तन, Jersey number 7 in, jersey number 6 out.
ओ change गर भाइ, चेन्ज गर।
Rabi सेन्चुरी मैदान छिरेका छन्। जर्सी नम्बर 7 रवि सेन्चुरी र दीपक थापा बाहिरिएका छन्।
चेन्ज हाने त 21 भइहाल्छ नि।
यति बेला मिलन राणा टुप्पी सर्भिसमा।
मार्न
ओहो, प्रकाश सुनारको पावरफुल स्पाइक थियो, बल बलक हुन पुग्यो पुनः गलकोटलाई। दीपक मल्ल र फेरि पनि गलकोटलाई नै बल, मौका हुन सक्छ र बिरुवा
5 बल कटायो क्या यार केटाले।
चेक जान।
अर्जुन राणा पावरफुल स्पाइकसँगै अङ्क यति बेला बिरुवालाई
निकै पावरफुल स्पाइकिङ गर्दै बिरुवाले अङ्क 1 थप्दै 20 पुर्याएको छ भने गलकोट पनि 20, 20 बराबर।
20 बराबर, बराबरको अवस्थामा पहिलो सेट।
ल ल के अरे केटाहरूले। ल ठिकै छ, केही छैन केही छैन, अझै पनि चेन्ज हान्न पर्छ, त्यही हो। चेन्ज नहाने हुन्न, बिरुवाले लान्छ। हान्ला के कुचमन थापाले यार। गएन गएन गएन, केटाले बिगारिदियो यार।
बिरुवाबाट बल गर्न सकेन, फाइदा गलकोटलाई, गलकोटले अङ्क 1 थप्दै 21।
होइन त यस्तो चान्समा बिगाऱ्यो कि
बिरुवाबाट पुनः खेलाडी परिवर्तन, jersey number 6 in, jersey number 7 out.
काटियो क्या त्यो डिफेन्सर खेलाडी ल्याएका हुन् क्या। मिला मिला ढोक्क त्यस्तो यार।
राम्रो ब्लक दीपक मल्ल, बिरुवालाई बल,
ओहो
बिरुवाबाट बल, फाइदा गलकोटलाई, गलकोटले पुनः अङ्क 1 थप्दै 22 पुर्याएको छ भने बिरुवाको 20, 22-20।
22 त भयो केटा हो। ल ल ल ल ल 3 नम्बर 3 नम्बर बस। होइन ऊ कुचमन आएको छ, कुचमन र ऊ दिइहाल्नु नि माटेको यतो बेला।
गलकोटबाट बल गर्न सकेन, फाइदा बिरुवालाई, बिरुवाको अङ्क। प्रतिस्पर्धा बिरुवा भर्सेस गलकोट बीचको खेल।
यो गेम खान पर्छ क्या गलकोटले यार।
निकै राम्रो स्पाइक दीपक मल्लको, जर्सी नम्बर 2,
निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 2 का खेलाडी दीपक मल्ल ठकुरीबाट अङ्क 1 थप्दै 23-21।
बास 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 दिप सर्ट त हाने हो नि त राम्रो मिठो
नम्बर 23-21
उठाइदिएन त्यसलाई बिचरा। बहिनीहरूलाई बिचरा कुछ पुग्यो हुन नि, कुछ केटा त छन् तर भने जस्तो भएनन्। 23-21 हो, 2 नम्बरको छ।
सर्भिसमा छन् दीपक मल्ल।
छाप्री लगाऊ दारिए खसालो उता।
ओहो, दीपक थापा लाउरे पावरफुल स्पाइक
निकै पावरफुल स्पाइकिङ गर्दै बिरुवा 22-23।
ओ चेन्जन चेन्जन अब का
22-23।
यो बल हान्यो भने पनि गर्यो दियो राजुले, फर्काइदियो केटाहरूले। ल ल ल यसमा बना दारिए,
निकै पावरफुल स्पाइकिङ गर्दै गलकोटले अङ्क 1 थप्दै 24 अर्थात् म्याच पोइन्ट बनाएको छ भने
यही हो खेला भन्ने कुरा। झम्मै मार्ने त गोली। छाप्री लगा भाइ ओइ, बना बना दारीलाई बना, मार दारी। आउट भयो गेम
पावरफुल स्पाइकिङ गर्दै पहिलो सेटमा गलकोट नगरपालिका आफ्नो हातमा पार्न सफल भएको छ।
केटाहरूले जित्यो।
यो दोस्रो सेटको लागि गलकोट भर्सेस बिरुवा बीचको खेल सञ्चालन हुँदैछ।
धन्न धन्न केटाहरूले
गलकोट नगरपालिका र बिरुवा गाउँपालिका बीचको खेल विजय भएको छ भने दोस्रो सेटमा प्रतिस्पर्धा हुँदैछ।
गलकोट नगरपालिका ए र बिरुवा गाउँपालिका स्याङ्जाको बीचमा फाइनल खेल भइरहेको छ। गलकोट महोत्सवको अवसरमा आयोजना भएको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल हामी गलकोट नगरपालिका 6 मजुवा फाँटबाट हामी देखाइरहेका छौँ तपाईँहरूलाई। र 2,11,000 राशिको यो भिडन्त हो। बागलुङ जिल्लामै सर्वाधिक राशिको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता गलकोट महोत्सवको अवसरमा आयोजना भएको थियो र मैदानमा गलकोट नगरपालिका टिम ए र बिरुवा गाउँपालिका स्याङ्जा। अहिलेसम्म भएको खेलमा पहिलो सेटको समाप्तिसँगै गलकोटले आफ्नो पक्षमा पहिलो सेट लिएको छ र बिरुवाको हातमा शून्य। अब दोस्रो सेटको लागि तयारी हुँदैछ। उल्लेख्य मात्रामा दर्शकहरूको उपस्थिति देखेका छौँ र मैदान साँगुरो बन्दैछ। उल्लेख्य मात्रामा गलकोटेहरू मैदानमा उपस्थित भएका छन् र टन्टलापुर घामको कुनै प्रवाह नगरी मैदानमा सयौंको सङ्ख्यामा दर्शकहरूको उपस्थिति रहेको हामी देखिरहेका छौँ।
जिताउनु त पर्छ। अब यो गेम जिताउन पर्छ, त्यसपछि त अर्को गेम त देखिजान्छ।
केही वर्ष पहिला गलकोटमा नै भएको गलकोट महोत्सवको अवसरमा आयोजना भएको भलिबल प्रतियोगितामा बिरुवा गाउँपालिका स्याङ्जाले उपाधि जितेको थियो र यस वर्ष ड्रिम टिम गलकोटको आयोजनामा यो महोत्सवको आयोजना भएको थियो र फाइनलमा बिरुवा गाउँपालिका र गलकोट नगरपालिका पुगेको छ।
यो गेम हानिदिए सकियो। पानी खान नखान खेलाडी रेफ्रीले सिटी नपारुन्जेरी हो कि रेफ्रीले सिटी नहानेसम्म हुन्न क्या।
गलकोट नगरपालिका हालै सम्पन्न स्याङ्जामा।
देखिरहेका छौँ यो पालिका स्तरीय गलकोट कप भलिबल प्रतियोगिताको फाइनल खेलको दोस्रो सेटको लागि गलकोट नगरपालिका र बिरुवा गाउँपालिका बीचको प्रतिस्पर्धा सुरुवात भएको छ।
मार्दे भाइ मार्दे। ओहो
ओहो
हाने केटाले दुई चार सट
आदरणीय दर्शकजीहरू, बोध गर्दछौँ अहिलेसम्मको नम्बर स्कोरमा गलकोट 1 छ भने बिरुवाको 0, 1-0।
लगा भाइ छाप्रे मार्न यताबाट दिपक भाइ। ओहो मिलेन यार। बना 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 बिचमा
निकै पावरफुल स्पाइकिङ तर बल आउट।
आउट हाने, धेरै अघि गएको थियो कि।
फाइदा बिरुवालाई। बिरुवाको अङ्क 1 छ भने गलकोटको पनि 1, 1 बराबर।
बना बना लङमा। ओहो ओहो
उत्कृष्ट प्लेसिङसँगै गलकोटले पुनः अङ्क 1 थप्दै 2 पुर्याएको छ भने बिरुवाको 1, 2-1।
के भनेको त्यस्तो यो घाममा।
ओहो, मनिष गुरुङ निकै पावरफुल स्पाइक।
निकै पावरफुल स्पाइक बिरुवाका खेलाडी जर्सी नम्बर 9 का खेलाडी मिन गुरुङबाट अङ्क 1 थप्दै 2 पुर्याएको छ भने गलकोट पनि 2, 2 बराबर।
मार्यो मार्यो ओडायो छाप्रे।
ओहो, जर्सी नम्बर 6 दीपक थापा निकै
पुनः पावरफुल स्पाइकिङ बिरुवाका खेलाडी जर्सी नम्बर 6 का खेलाडी दीपक थापाबाट अङ्क 1 थप्दै 3 पुर्याएको छ भने
राम्रो स्पाइक 3-2।
ओहो भेरी गुड। 3 बराबर भयो, अझै त केही छैन।
ओहो
निकै पावरफुल स्पाइकिङ बिरुवा जर्सी नम्बर 9 को चार पुर्याएको छ भने गलकोटको 3, 4-3।
ओ बनाएर मार्यो, मार्दै भाइ त्यहीँबाट। ओहो
ओहो
निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी बराबर।
यसलाई भन्छन् त सट चेक लाइन भाइ ओइ, ले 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 मिला त्यहीँबाट मार्दै। ओहो
ओ, विमल परियारको निरन्तर पावरफुल स्पाइकसँगै लगातार अङ्क गलकोटलाई। Number 6-3 Kusman Thapa jersey number 7 service गरेका छन्।
यतै खसेको बल, बल यता खस्यो।
निकै राम्रो स्पाइक, डबल ब्लकबाट स्पाइक गरेका थिए मनिष गुरुङले। अङ्क
मार आन्डी बिचरा
राम्रो स्पाइक
निकै पावरफुल स्पाइकिङ बिरुवा जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क 1 थप्दै 6 पुर्याएको छ भने गलकोटको 5,
चेकै भयो होइन, अझ यता गाली गरिरहेको छ यार। चेक गर्ने मान्छेले गर्नु बरोबर
नम्बर 6-5
6-5।
चेकै भयो होइन। मार भाइ मार मार मार,
राजु विक प्लेसिङको प्रयास।
बना बना लङमा। आउट हाने आउट हाने। ल राम्रो खेलौँ है भाइ हो।
अहिलेसम्मको स्कोरमा बिरुवा 7 छ भने गलकोट 5, 7-5। पुनः अङ्क एक थप्दै बिरुवाले 8 पुर्याएको छ भने गलकोटको 5, 8-5। यो दोस्रो सेटमा गलकोट नगरपालिकाबाट पहिलो अफिसियल टाइम आउट।
अरे पेले यार पुरा यताबाट।
खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ।
मार्यो दारी, मार्यो, मार दारी।
बिरुवाबाट फल फाइदा गलकोटलाई, गलकोटले अङ्क एक थप्दै 6 पुर्याएको छ भने बिरुवाको 8, 6-8।
एकजना भाइ ओइ, बना बना लामोमा। ओहो
निकै राम्रो स्पाइक प्रकाश सुनार।
मारो यार, बल्ल सही। यत्रो बेरमा मारेकै पहिलो मारो, मारो मारो कान्छाले।
नम्बर 7-8,
परो परो पानी हालेर त मार्ने। लगान छाता, छातै भएन यार केटाहरू।
पावरफुल स्पाइकिङसँगै बिरुवाको 9 छ भने गलकोटको 7, 9-7।
ल ल भाइ मिलाएर हानौँ त 8 आइहाल्छ, केही टेन्सन छैन। मार मार घुमाएर मार। ओहो राजु बिका के हो यार त्यस्तो छुनी।
निकै पावरफुल स्पाइकिङ गर्दै बिरुवाले अङ्क एक थप्दै 10 पुर्याएको छ भने गलकोटको 7, 10-7।
यिनीहरूले हान्ने हाने छैनन् त, छुच्चो छुच्चो कटा हान। मिलान भाइ ओइ, कटा एकजना। ओहो बल्ल ठिक भयो यार, केही भएन कि नम्बर त अझै।
नम्बर 10, 8-10।
20 नकाटेसम्म केही हुन्न कि यसमा त। त्यही त ओडाइ छाता के चेक ल्याउँछन् यार केटाहरूले। ओहो गरे त केटाहरूले गर्ने। ओहो अलि साह्रो गाडिदियो उठ्ने नै थिएन त बल। ल मिलाएर मार्दे, मार दिपक भाइ। के यस्तो कटा हो क्या यार।
उत्कृष्ट ब्लकआउटसँगै बिरुवा गाउँपालिका स्याङ्जाले पुनः अङ्क एक थप्दै 11 पुर्याएको छ भने गलकोट नगरपालिका बागलुङको 8,
अरे यार घुचेड हेरे त आउनुहोस्
ल ल ठिक छ ठिक छ भाइ।
11-8।
त्यहाँ गएर हेर्नु त।
दिपक भाइ मारिदेऊ न। ल ल हानो त मारे।
गलकोटबाट बल गर्न सकेन, फाइदा बिरुवालाई, बिरुवाले पुनः अङ्क एक थप्दै 12 पुर्याएको छ भने गलकोट नगरपालिकाको 8, बिरुवा गाउँपालिका स्याङ्जा 12, गलकोट नगरपालिका बागलुङ 8।
घुचेडै खतम पारे।
ल ल केही भएन, नआत्तिकन खेलौँ त। मार्दैन भाइ ओइ। ओहो मार्यो दिपक भाइले यार।
निकै पावरफुल स्पाइकिङ गलकोट नगरपालिका बागलुङका खेलाडी दिपक मल्ल ठकुरीबाट अङ्क एक थप्दै 9 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 12, 9-12।
एक्लै भाइ चेक। औ हाने 10 भयो।
बिरुवाबाट बल आउट, फाइदा गलकोटलाई, गलकोटले अङ्क एक थप्दै 10 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 12, 10-12।
अङ्क 10-12। सर्भिसमा मिन सुनार लिड गरिरहेको छ बिरुवा गाउँपालिकाले। पहिलो सेट गुमाएको बिरुवा दोस्रो सेटमा आक्रामक देखिन्छ, नछोड्ने दाउमा छ। कमल सुनार स्पाइक गरेका थिए, बल उठेको छ प्रकाश सुनार।
मार्दे। ओहो
ओहो निकै राम्रो स्पाइक।
एक्लै भाइ ओइ।
दिपक थापा, ओहो
उत्कृष्ट स्पाइकिङसँगै बिरुवा गाउँपालिका स्याङ्जाले अङ्क एक थप्दै 13 पुर्याएको छ भने गलकोट नगरपालिकाको 10, 13-10।
निकै राम्रो स्पाइक दिपक थापा लाउरेको।
ल ल मार्यो कुचमा टप्पा। मार्दे भाइ ओइ। ओहो
ओहो
निकै पावरफुल स्पाइकिङ गलकोटबाट, तर बल आउट, फाइदा बिरुवालाई, बिरुवाले अङ्क एक थप्दै 14 पुर्याएको छ भने गलकोट नगरपालिकाको 10, बिरुवा गाउँपालिका स्याङ्जा 14, गलकोट नगरपालिका 10।
आउट हानिदियो यार। छैन छैन अझै त केही छैन। मार्न बिचमा दिपक भाइ।
अरे बुढा कान फुटे यहाँ।
बना बना बना।
प्रकाश, ओहो निकै राम्रो स्पाइक।
सही हानो यार
गलकोट नगरपालिकाले पुनः उत्कृष्ट स्पाइक गर्दै अङ्क 1 थप्दै 11 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 14, 14।
एक्लै भाइ ओइ।
ओहो
उत्कृष्ट स्पाइकिङसँगै बिरुवाले पुनः अङ्क 1 थप्दै 15 पुर्याएको छ भने गलकोट नगरपालिकाको 15-11।
ल ल कस्या भाइ हो दारी भाइ कस्या। विमलले त घुमाइ घुमाइ मार्न भाइ ओइ। अहिले बल हानेकै सही हाले यार।
निकै राम्रो स्पाइक कुसमन थापा, जर्सी नम्बर 7।
निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 7 का खेलाडी कुसुम थापाबाट अङ्क 1 थप्दै गलकोट नगरपालिकाले 12 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 15, 12-15।
बना बना या त लामो बना। ओहो
उत्कृष्ट प्लेसिङसँगै गलकोटले अङ्क 1 थप्दै 13 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 15, 13-15।
फालिदियो। चेकलाई हो भाइ चेकलाई। ओडा छाता आउट छ।
पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा गलकोटलाई। गलकोटले अङ्क 1 थप्दै 15 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 15, 14-15।
सर्वे राम्रो है भाइ, सर्वे राम्रो। चेकलाई भाइ ओइ। ओ भेरी गुड यार।
बल कटेको छ, निकै राम्रो डिफेन्स देखियो गलकोटबाट।
थाप्री लगान।
मनिष गुरुङ पुनः गलकोटलाई राम्रो स्पाइक दीपक थापा
बना या त लामो।
निकै पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिकाबाट अङ्क 1 थप्दै 16 पुर्याएको छ गलकोटको 14।
लाउरे,
बिरुवा गाउँपालिका स्याङ्जा 16, गलकोट नगरपालिका बागलुङ 14, 16-14।
ल ल ल बना बना बना।
गलकोटबाट बल गर्न सकेन फाइदा बिरुवालाई। बिरुवाले अङ्क 1 थप्दै 17 पुर्याएको छ भने गलकोट नगरपालिकाको 14, 17-14।
ल ल केही भयो छैन। ल बनायो बनायो खेल मिलायो। बनान लामोमा। ओहो सन्चै हान्ने क्या राजुले यार। कुशमान थापा
निकै कडा स्पाइक कुसमन थापा। विमल परियार बल, निकै राम्रो डिफेन्स गलकोटबाट पनि दुवैतर्फबाट।
कटे
मनिष गुरुङ मौका आउन सक्छ, विमल परियार र आउट।
मिलान लामो मार भाइ।
निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवालाई। बिरुवा गाउँपालिकाले पुनः अङ्क 1 थप्दै 18 पुर्याएको छ भने गलकोट नगरपालिकाको 14, 18-14।
ओ रोक रोक बेरेकलाई मार्न भाइ ओइ।
निकै पावरफुल स्पाइकिङ गर्दै गलकोटले अङ्क 1 थप्दै 15 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 18, 15-18।
मैदानभित्रै हान्यो हान्न त। 15-18 केही छैन क्या अझै त। त्यही बेला रोक्ने हो नि हो के रे।
निकै पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 9 का खेलाडी मिन गुरुङबाट अङ्क 1 थप्दै 19 पुर्याएको छ भने गलकोट नगरपालिकाको 15, 19-15।
ओहो निकै पावरफुल स्पाइक।
मिलाएर मार भाइ लामो। ओहो
निकै पावरफुल स्पाइकिङ गलकोट नगरपालिकाका खेलाडी टिम क्याप्टेन राजु विकबाट अङ्क 1 थप्दै 16 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 19, 16-19।
ओहो राजु विक,
ले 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 एकजना ढुक्क
निकै राम्रो डिफेन्स गलकोटबाट।
चेक मार।
अर्जुन राणा, ओहो
निकै उत्कृष्ट स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क 1 थप्दै 20 पुर्याएको छ भने गलकोट नगरपालिकाको 16, 20-16।
पहिलो सेट गुमाएको बिरुवा गाउँपालिका स्याङ्जाले दोस्रो सेटमा भन्नेलाई निकै दबावमा राखेको देख्न सक्छौँ हामी।
ल ल खेल बनाऊ खेल बनाऊ।
20-16
ओहो खसो खसो
बल उठेको छ,
मार्ने त्यो नगराउन भाइ ओइ मार ओइ। हो त्यस्तो
राम्रो स्पाइक प्रकाश सुनारबाट।
निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट अङ्क 1 थप्दै 17 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जा 20, 17-20।
नानीहरू त नआएर सर हो। के ढोलु लहर जाने, ढोलु लहर जाने। कटा भाइ ओडा छाता आउँछ।
निकै पावरफुल स्पाइकिङ गर्दै बिरुवा गाउँपालिकाले अङ्क 21 पुर्याएको छ भने गलकोट नगरपालिकाको 17, 21-17।
ल क्या हो ओ के जान भाइ ओइ
उत्कृष्ट प्लेसिङ गर्दै गलकोट नगरपालिकाले पुनः अङ्क एक थप्दै 18 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 21, 18-21। प्लेसिङ बल आउट, फाइदा गलकोट नगरपालिकालाई अङ्क एक थप्दै 19 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 21। यति बेला बिरुवा गाउँपालिकाबाट यो दोस्रो सेटमा official time out, official time in, खेलाडीहरू मैदानमा हुनुहुन्छ।
मनिषा भन्ने जाऊ अरे पछि मनिषा हो कि मनिषा हो जाऊ, आफ्नो नामलाई यता पछि बोलाउँदै मम्मीले बोलाउँदै छिन् क्या पछि दुधु खान। टेक्लाइन भाइ ओइ मार्दे ल जोड्दे मार्न कुशबन ओइ। ओहो
निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकाले अङ्क एक थप्दै 22 पुर्याएको छ भने गलकोट नगरपालिका 19, 22-19।
ल ल ल ल मारो, ल यो सेटमा मारो।
ओहो
निकै पावरफुल स्पाइकिङ गलकोट नगरपालिकाका खेलाडी जर्सी नम्बर
केटीले त गर्यो
प्रकाश सुनार।
6 का खेलाडी प्रकाश सुनार अङ्क एक थप्दै 20 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 22।
एक्लै ओइ। ओहो
कान फुटल
भाइ चेकलाइन
निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवा गाउँपालिका स्याङ्जालाई। स्याङ्जाले 23 पुर्याएको छ भने गलकोट नगरपालिकाको 20, 23-20।
ओहो केटाले
सर्भिस बल बाहिरियो, फाइदा गलकोट नगरपालिकालाई।
यही बलले अब गलकोटले जित्न सक्छ हो।
गलकोट नगरपालिकाको 21 छ भने बिरुवा गाउँपालिकाको 23, 21-23।
चेकलाई ओइ। ओहो आयो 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 आयो।
उत्कृष्ट सुन्दर बल आउट, फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाले अङ्क एक थप्दै 22 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 23, 22-23। यो दोस्रो सेटमा बिरुवा गाउँपालिकाबाट दोस्रो official time out.
ल भाइ ल ल ल ल पस्या त एकैछिन
Time in, खेलाडीहरू खेल मैदानमा। यो दोस्रो सेटमा गलकोट 22, बिरुवा 23, 22-23 का बीच खेल सञ्चालन भइरहेको छ।
जितो क्या अब थापी लगाइदिए पुग्यो क्या,
भएको छ। यो फाइनल खेलमा गलकोट नगरपालिका दुई सेट आफ्नो हातमा पार्न सफल भएको छ भने बिरुवा गाउँपालिकाले अझैसम्म कुनै पनि सेट आफ्नो हातमा पार्न सफल भएको छैन। यो तेस्रो सेटको लागि प्रतिस्पर्धा हुँदैछ।
जित्छन्
गलकोट कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता, जसको पुरस्कार प्रथम पुरस्कार नगद 2,11,111, टुर्स एन्ड ट्राभल्स, जसको एमडी हुनुहुन्छ शिव शर्मा वास्तोला, एक्जिक्युटिभ डिरेक्टरमा प्रवेश खती।
गलकोट महोत्सव 2078 को अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलमा छौँ हामी। अहिलेसम्म दुई सेटको समाप्तिमा गलकोट नगरपालिका टिम एले लगातार दुई सेट नै आफ्नो पक्षमा पार्न सफल भएको छ। 2,11,000का लागि यो भिडन्त भइरहेको छ।
तेस्रो सेटको लागि खेलाडीहरू मैदान प्रवेश गरिरहनु भएको छ।
गलकोटमा छौँ हामी र अब तेस्रो सेटका लागि
यस पछाडि हामीले सम्मान कार्यक्रमलाई जोड्नेछौँ।
बस।
ड्रिम टिम गलकोटद्वारा आयोजित गलकोट खेलकुद तथा सांस्कृतिक महोत्सव 2078 को फाइनल खेल सञ्चालन भइरहेको छ।
16 समूहको सहभागिता रहेको अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगितामा फाइनल खेलमा बिरुवा गाउँपालिका स्याङ्जा भर्सेस गलकोट नगरपालिका बागलुङ बीचको प्रतिस्पर्धा चलिरहेको छ।
अनि सबैको टाउका बढेरहरूले छ त। अटेरी रहेछ नि, अटेरी नभए बहिनी पुग्छ पुग्छ, बेलुकीसम्म पुग्छ। 1-0।
अघिल्लो गेम उताबाट जिते भए बल्ल मजा हुन्थ्यो क्या होइन।
केटाहरूले एक लगाइसक्यो।
यताबाट हार्छन् क्या मामा, गिराउन अप्ठ्यारो छ यहाँ चाहिँ, घाम नि पर्छन् फेरि।
गलकोटे हुन् गल्ती गरी हुन्, जित्ने भयो क्या अब त, विजेतै भयो।
तेस्रो सेट सुरु भइसकेको छ। मनिष गुरुङ उत्कृष्ट ब्लक र
ओहो छेक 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 बनाएर दे भाइ, मार्दे। ओहो हानो केटाले, खाली ठाउँ भर्यो। यिनीहरूले त हान्नै छोडे त अहिले त।
अहिलेसम्मको नम्बर स्कोरमा गलकोट नगरपालिका 2 छ भने बिरुवाका 0, 2-0। यो तेस्रो सेटको प्रतिस्पर्धा।
ओढाइदे छाता,
निकै पावरफुल स्पाइकिङ बिरुवा गाउँपालिका जर्सी नम्बर 6 का खेलाडी दीपक थापाबाट।
हानो हानो, ठाडै हानो, लाउरेले ठाडै हानो।
अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा गाउँपालिका स्याङ्जा 1 छ भने गलकोट नगरपालिका बागलुङको 2, 1-2। गलकोटबाट बल गर्ने फाइदा बिरुवा गाउँपालिका स्याङ्जालाई।
पट्टी हानो,
अहिलेसम्मको नम्बर स्कोरमा 2 बराबर, बिरुवा गाउँपालिका 2, गलकोट नगरपालिका 2।
पट्टी लाहा, कटेकै छैन, बल कटेकै छैन, बल कटे छैन। राइट पऱ्यो।
निकै पावरफुल स्पाइकिङ तर बल आउट, फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकाको अङ्क
अहिले
बसिदिन्छु क्या मामा।
1 थप्दै 3 पुर्याएको छ भने गलकोट नगरपालिकाको 2, 3-2।
लाउरे सही गर। ल अब ल हल्का भयो।
बिरुवा गाउँपालिकाबाट फलको सङ्केत, फाइदा गलकोट नगरपालिकालाई। अहिलेसम्मको नम्बर स्कोर 3 बराबर।
टाउको तपाईँको ठुलो भयो है यहाँ सबैभन्दा होइन? पछिका साथीहरूले भनौँ त उहाँको टाउको ठुलो भयो। ओ भाइ आउट हान्यो, आउट हान्यो भाइ, गर्नु गर्यो बालाराम।
बल आउट, फाइदा गलकोट नगरपालिकालाई। अङ्क 1 थप्दै 4 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 3, 4-3।
ल ल खुल्ला देखियो। ल अब यति भए भयो। त्यही त नि, गयो बाहिर गयो। ओ कट्या केटाहरूले यार,
निकै पावरफुल स्पाइकिङ गर्दै गलकोट नगरपालिकाले पुनः अङ्क 1 थप्दै 5 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 3, 5-3।
त्यो बच्चा सुत्या रहेछ धन्न टेके, त्यो बच्चा सुत्या रहेछ धन्न फुटालेन यार, बच्चाको फुटाल्दैन नि धन्नै। यतिले होइन हेरेर गएको त, नागेर गएको नि। छ भयो, भइसक्यो। डर आयो कि यिनीहरू यार। ओ नआत्तिकन खेलौ न भाइ हो, आफ्नो खेल्दै आऊ।
अहिले नम्बर स्कोरमा बिरुवा गाउँपालिका स्याङ्जा 4 छ भने गलकोट नगरपालिका 7।
यहाँ मोबाइलले नटिप्यो।
भन्दा भन्दै बिरुवाले पुनः अङ्क 1 थप्दै 5 पुर्याएको छ गलकोट नगरपालिकाको 7, 5-7।
बिरुवा गाउँपालिकाबाट फलको सङ्केत, फाइदा गलकोट नगरपालिकालाई।
मिलेन क्या खेल, मिलेन क्यारो त नि बिचरा हान्न गयो मिल्दैन।
गलकोट नगरपालिकाको 8 छ भने बिरुवा गाउँ 5, 8-5।
8-5
गलकोट गर्न सकेन फाइदा बिरुवा गाउँपालिकालाई।
नेटले नि झालरमा।
बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 6 पुर्याएको छ भने गलकोट नगरपालिकाको 8, 6।
ओहो राजु राजुले हानो,
निकै पावरफुल स्पाइक गलकोटका टिम क्याप्टेन राजु विकबाट।
सही हानो केटा,
अहिले समग्र स्कोरमा गलकोट 9, बिरुवा गाउँपालिका 6, 9-6।
त्यही भएर त
यो तेस्रो सेटमा खेलाडी परिवर्तन, jersey number 1 out, jersey number 3 in.
कोहीको हान्दो रहेछ के। ए दुई सर्भिस बिगारे यार उता त,
गलकोटबाट सर्न सकेन फाइदा बिरुवा गाउँपालिकालाई। बिरुवा गाउँपालिकालाई अङ्क 1 थप्दै 7 पुर्याएको छ भने गलकोटको 9, 7-9।
दुई सर्भिस बिगारे क्या उताले। यसले नै आउट हानिदियो फेरि। हे पैसा तिर्न हुन्न नि त, पैसा तिर्न नि त हुन्न नि त, कत्तर कत्तर त गाडी। ओहो हानेको यार सही, आउट हानो क्या केटाले।
बिरुवाबाट बल आउट, फाइदा गलकोटलाई। गलकोटले अङ्क 1 थप्दै 11 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 7, 11-7।
मोटो थियो कि यसरी ठाडो हान्नु ठाडो माथि गयो क्या, मोटो थियो क्या। खाए खाए अँ खाए अँ 11 मारो उहीँबाट नि। 12-7
गलकोटले पुनः अङ्क 1 थप्दै 12 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 7।
खाएका खाए, यो सेट पनि खाए केटाहरूले।
यति बेला बिरुवा गाउँपालिका स्याङ्जाबाट यो तेस्रो सेटमा पहिलो अफिसियल टाइम।
अघि हो सर्भिस, एक सर्भिस बिगारेको थियो नि, त्यही सर्भिसले हरायो के,
आदरणीय दर्शकज्यूहरूलाई आफूलाई मन परेको आफ्नो समर्थक समूहलाई हुटिङ गर्न सक्नुहुनेछ।
एक सर्भिसले हराएको गरिदिने भयो। खेल राम्रो हो केटाहरूको, खै के भयो
राम्रो मनिष गुरुङ
हाने।
उत्कृष्ट टचआउट बनाउँदै बिरुवा गाउँपालिकाले अङ्क 1 थप्दै 8 पुर्याएको छ भने गलकोट नगरपालिका 12।
त्यो त्यहाँ नभइकन त्यहाँ नम्बरै आउँदैन क्या, त्यसले धेरै बिगार्ने त्यही हो। बलभरिमा भेटाउने बिगार्ने 6 नम्बर।
यहाँहरू सम्पूर्णलाई म के निवेदन गर्न चाहन्छु भने यहाँ धेरै मोबाइलबाट भिडियो गराइरहनु भएको छ। तपाईँहरूले खेल सञ्चालन भइरहेको अवधिमा कृपया टर्च अफ गरिदिनु होला।
मार्न दिपक भाइ ओइ,
हामीले हाम्रो महोत्सवको सम्पूर्ण इभेन्ट गलकोट अपडेट मार्फत कभरेज गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
फेरि आयो। मार्न दिपक भाइ ओइ,
यति बेला बल उठिरहेको छ, निकै प्रतिस्पर्धाको बीच फाइनल खेल सञ्चालन भइरहेको छ। निकै उत्कृष्ट प्लेसिङसँगै गलकोटले अङ्क 1 थप्दै 13 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 10, 13-10।
ओहो सन्चै हाने नि हुन्छ दिपक भाइ। ठाउँमा हान्न पऱ्यो बस, साह्रो हान्न पर्दैन, सन्चै छोयो नि हुन्छ। ओडा छाप्रे
उत्कृष्ट स्पाइकसँगै गलकोट नगरपालिकाले अङ्क 1 थप्दै 14 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 10, 14-10।
14 हो, यिनैसित हो।
गलकोटबाट फल फाइदा बिरुवा गाउँ स्याङ्जालाई। स्याङ्जाले अङ्क 1 थप्दै 11 पुर्याएको छ भने गलकोट नगरपालिका बागलुङको 14, 11-14। यति बेला खेलाडी परिवर्तन बिरुवा गाउँपालिकाबाट jersey number 6 out, jersey number 7 in.
ल आइज यहाँ छिटो, यही सुभाषको आइज, सुभाषको पसलतिर।
बिरुवा गाउँपालिकाले पुनः अङ्क एक थप्दै 12 पुर्याएको छ भने गलकुट नगरपालिकाको 14, 12-14।
आइज छिटो आइज।
मारे नि यार, सही यार।
निकै उत्कृष्ट स्पाइक गलकोटका खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट अङ्क एक थप्दै 15 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 12।
प्रकाश सुनार,
यति बेला खेलाडी परिवर्तन, जर्सी नम्बर 6 इन, जर्सी नम्बर 7 आउट बिरुवा गाउँपालिकातर्फ।
अच्छा
निकै उत्कृष्ट टचआउट बनाउँदै बिरुवा गाउँपालिका जर्सी नम्बर 5 का खेलाडी अर्जुन राणाबाट अङ्क एक थप्दै 13 पुर्याएको छ भने गलकोट नगरपालिकाको 15, 13-15।
जाने राम्रो हान्दो रहेछ नि, साह्रो पनि हानेन, च्याट्ट चेकबाट हानिदियो कि छड्के।
बिरुवाबाट फल फाइदा गलकोट नगरपालिकालाई, गलकोट नगरपालिकाले अङ्क एक थप्दै 16 पुर्याएको छ भने बिरुवा गाउँपालिका 13, 16-13।
फल भयो,
अर्जुन राणा, राम्रो स्पाइक।
गलकोटबाट बल उठ्न सकेन, फाइदा बिरुवा गाउँपालिका स्याङ्जालाई, स्याङ्जाले अङ्क एक थप्दै 14 पुर्याएको छ भने गलकोट नगरपालिका बागलुङको 16, 14-16। बिरुवाबाट बल रोक्न सकेन, फाइदा गलकोट नगरपालिकालाई, गलकोट नगरपालिकाले अङ्क एक थप्दै 17 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 14, 17-14।
नेटमा हाने के यार। जितो क्या, जितो जितो के, लिड गर्यो के, लिड गरेपछि धौ हुन्छ।
उत्कृष्ट ब्लक गर्दै गलकोट नगरपालिकाले पुनः अङ्क एक थप्दै 18 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 14, 18-14।
ए
गलकोटबाट सर्भिस बल गर्न सकेन, फाइदा बिरुवा गाउँपालिकालाई, बिरुवा गाउँपालिकाले पुनः अङ्क एक थप्दै 15 पुर्याएको छ भने गलकोट नगरपालिकाको 18, 15-18। निकै उत्कृष्ट गलकोटबाट अङ्क एक थप्दै 19 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 15, 19-15।
कस्तो चोली तानो दिएनन् दिएनन्, त्यही त दिएनन् दिएनन् क्या।
ओहो,
निकै
कस्तो हाने यार,
प्रकाश सुनार निकै पावरफुल स्पाइक।
पावरफुल स्पाइकिङ गर्दै गलकोटले पुनः अङ्क एक थप्दै 20 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 15, 20-15।
5को लिड भइहाल्यो नि, जित्यो के,
नम्बर 20-15। तेस्रो सेटमा पनि 5 नम्बरले अग्रता लिएको छ।
खेलाइ खेलाइ जित्यो के।
लगातार सोझो 3 सेटमा जित हासिल गर्ने यति बेला गलकोट नगरपालिका
दिन त खोजेको तर लिनै चाहेनन्।
यति बेला यो तेस्रो सेटमा बिरुवा गाउँपालिकाबाट अफिसियल कायमको सङ्केत।
टिम ए।
खेल सञ्चालन भइरहेको छ नि आदरणीय दर्शकज्यूहरू, यो कोर्टभित्र प्रवेश नगरिदिनुको लागि म अनुरोध गर्दछु।
मिक्स टिभी।
ए मिलमा त आज त आइन्न होला भोलि।
अहिले समग्रमा स्कोरमा गलकोट 20, बिरुवा गाउँपालिका 15।
आज त यहाँ महोत्सव फाइनल।
निकै पावरफुल स्पाइकिङ गलकोटका खेलाडी जर्सी नम्बर 6 का खेलाडी प्रकाश सुनारबाट अङ्क एक थप्दै 21 पुर्याएको छ गलकोटले भने बिरुवा गाउँपालिका स्याङ्जाको 15, 21-15।
प्रकाश सुनार, उत्कृष्ट स्पाइक यति बेला प्रकाश सुनारको जर्सी नम्बर 6।
गाह्रो गाह्रो छाप्री लायो,
उत्कृष्ट ब्लकआउट बनाउँदै बिरुवा गाउँपालिकाले अङ्क एक थप्दै 16 पुर्याएको छ भने गलकोट नगरपालिकाको 21,
राम्रो स्पाइक थियो, ब्लक आउट हुन पुग्यो मनिष गुरुङको।
जितो के, खेलाइ खेलाइ खेलाइ।
16-21।
अब एक सेट बनायो भने 22 भइहाल्यो। मार्दै ठाडो ठाडै हानिदियो क्या राजुले, ठोकिदियो खाली ठाउँमा, अर्को छ क्या ठोकिदियो।
बिरुवाबाट बल उठ्न सकेन, फाइदा गलकोटलाई, गलकोटले अङ्क एक थप्दै 22 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 16, 22-16। पुनः गलकोटले अङ्क एक थप्दै 23 पुर्याएको छ भने बिरुवा गाउँपालिकाको 16।
जितो भाइ हो जितो, बिहिनी काटेन। लास्ट पोइन्ट एक त ल्यायो केटाहरूले।
पुनः गलकोटबाट फल फाइदा बिरुवा गाउँपालिकालाई। अहिलेसम्मको नम्बर स्कोरमा बिरुवा गाउँपालिका 17 छ भने गलकोट नगरपालिका 23।
जितो क्या जितो, दुई सर्ट त हो नि, स्योर भयो क्या। ल हेर एक नम्बर
बिरुवा गाउँपालिकाबाट बल गर्न सकेन, फाइदा गलकोट नगरपालिकालाई। गलकोट नगरपालिकाले म्याच पोइन्ट अर्थात् 24 पुर्याएको छ भने बिरुवा गाउँपालिका स्याङ्जाको 17।
14, 24, 17 सोझो 3 सेटमा विजय हासिल गर्ने त्यति बेला गलकोट नगरपालिका।
स्योर मार्न भाइ ओए जितो।
निकै।
निकै पावरफुल स्पाइकिङ गर्दै गलकोट कप अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको नगरपालिकाले जित्न सफल भएको छ। विजयी गलकोट नगरपालिकाप्रति हार्दिक बधाई ज्ञापन गर्दछौँ र स्याङ्जाबाट आएर उपविजेता बन्न सफल बिरुवा गाउँपालिकाप्रति हार्दिक आभार तथा उपविजेता बन्न सफल हुनुभएकोमा हार्दिक बधाई समेत ज्ञापन गर्दछौँ। यससँगै हामीले सम्मानका कार्यक्रम भोइस अफ गलकोट र गलकोट डान्स आइडल प्रतियोगिताको विजयी समूहको घोषणा गर्ने कार्यक्रम रहेको हुँदा यहाँहरू सम्पूर्णको ध्यान म स्टेजतर्फ केन्द्रित गर्न चाहन्छु। बिरुवा गाउँपालिका र गलकोट नगरपालिकाका टिम क्याप्टेन कृपया अफिस।